महिना पेटमा बोकिन्। बाले पनि त जिन्दगीभरि आफ्नो काँधमा जिम्मेवारी बोके। आमाले रगत बगाइन्, बाले पनि त खाडीमा गएर आफ्नो पसिनाहरू बगाए। आमाले गहनाहरू बेचिन्, बाले पनि त आफ्ना रहरहरू, आफ्ना सपनाहरू आफ्ना छोराछोरीका निम्ति भनेर बन्दकी राखे। आमाले बाको लागि माइती घर छोडिन्, बाले पनि त आफ्नो बुढीको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको निम्ति भनेर आफू जन्मिएको ठाउँ, आफ्नो देशलाई छोडेर प्रदेश गए। तर आमाको मायाको ममताको लागि बयान गर्नको लागि विभिन्न महाकाव्यहरू लेखियो, तर बा अटेनन् एउटा हरफमा पनि। तर बा केही पनि भन्दैनन् है त, किनकि बालाई थाहा छ नि त है, एउटा सिङ्गो रुखलाई थामेर बसेको जरालाई कसैले देखेन भन्दैमा बाले कहिले पनि गुनासो गरेनन्। हो, त्यही नै बाउ हुन् मेरो है त बाबा, जहाँ चाहिँ बाबाले गरेका ती दुःखहरू सम्झिँदा होइन अझै पनि झल्झली याद आइरहेको हुन्छ कि अझै पनि त्यो उमेरमा पनि होइन हाम्रो निम्ति, हाम्रा छोराछोरीको निम्ति भनेर यति सङ्घर्ष दुःख गरिरहेको छन् होइन मेरो ड्याड होइन। अझै पनि ड्याडले गरेका ती पहिलाका ती दुःखहरू सम्झिँदा होइन, जहाँ इन्डिया जाँदाको ती इन्डियामा गएका दुःखहरू सम्झिँदा हामी महिना कहिले पैसा पठाउँछ होला भने हामी कुरेर बसिरहेको हुन्थ्यौँ कि होइन। जहाँ चाहिँ हामीलाई दाजुभाइलाई यति दुःखहरू हुर्काउनु भयो होइन, ती दुःखहरू सम्झेर नै होइन अहिले यो स्थानमा, यो ठाउँमा होइन दुःख र सङ्घर्ष गरिरहेको छु है त। सायद ड्याडले हुन त ती दुःखहरू नगरिदिएको भए होइन हाम्रो लागि सायद हामी यो स्थानसम्म हुन्थेन जस्तो लाग्छ मेरो विचारमा होइन। त्यही नै दुःखहरू गरिदिएर नै हामी यो स्थानसम्म छौँ। अझै पनि म अलिकति गाह्रो भएको बेलामा, हल्का अझै पनि होइन प्रदेश जस्तो ठाउँमा अलिकति नराम्रो कुराहरू आइरहेको बेलामा आफ्नो ड्याड ममले गरेका दुःखहरू, त्यही दुःखहरू सम्झेर पनि आफ्नो माइन्डलाई चाहिँ फ्रेस भएर अझै के गर्नुपर्छ भन्ने एउटा आँट आउने गर्छ है त। आज है त बुबाको मुख हेर्न दिन है त Happy Father's Day my dad भन्न चाहन्छु। हामीलाई यति हाम्रो लागि गरेको ती दुःखहरू त हामीले अलिकति पनि अहिलेसम्म गर्न पाएको छैन होइन। हुन त प्रयास जारी छ, प्रदेशमा दुःख सङ्घर्ष गरिरहेको छौँ होइन, तपाईँहरूको निम्ति, आफ्नो परिवारको निम्ति भनेर तपाईँहरूले गरेका ती दुःख सङ्घर्षहरू सम्झेर नै अलिकति आँट आएको छ अलिकति अगाडि बढ्नको लागि। र सुखको दिनहरू बिस्तारै आउँदैछ भन्न चाहन्छु। र आज ह्याप्पी होइन बुवाको मुख हेर्न दिन चाहन्छु, खुसी औँसी। जति पनि होइन मेरो ड्याडलाई त अवश्य होइन अब स्पेसल छ होइन, तर पनि जति पनि आफ्नो छोराछोरीको निम्ति भनेर दुःख गर्नुभएको छ होइन, सबै ड्याडहरूलाई चाहिँ ह्याप्पी फादर्स डे भन्न चाहन्छु। र विशेष गरी चाहिँ मेरो ड्याडलाई पनि ह्याप्पी फादर्स डे भन्न चाहन्छु होइन। सबैको दिनहरू राम्रो होस् होइन, सबैको परिवारमा खुसियाली आओस् भन्न चाहन्छु। र I miss you and happy Father's Day भन्न चाहन्छु है त मेरो ड्याडलाई।